तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सत्तारूढ दल निकट विद्यार्थी संगठनले गरे प्रदर्शन। राष्ट्रपतिबाट संवैधानिक व्यवस्थामाथि प्रहार भएको गठबन्धनको ठहर। राष्ट्रपतिको कदम विरुद्ध राजधानीमा आगो बल्यो। राष्ट्रपतिको कदमपछि कानुनी उपचार खोज्ने बारे गठबन्धनले आज छलफल गर्दै राष्ट्रपतिको कदम विरुद्ध आज माइती घरमा विरोध र्याली निकालिने। राष्ट्रपति भण्डारी नैतिक सङ्कटमा। देउबा सरकारको विकल्प खोज्ने कसरतमा जुटिन् एकाएक राष्ट्रपति भण्डारी। राष्ट्रपति भण्डारीले चाहे प्रधानमन्त्री देउबालाई हटाउन सक्ने ताकत छ। राष्ट्रपतिको राजीनामा माग गर्ने युवाहरूलाई प्रहरीले पक्राउ गर्यो। ज्ञानेन्द्र पथमा राष्ट्रपति भण्डारीको सिको। देउबालाई पदस्थ गरेर विकल्प खोज्ने कसरत। के होला त सत्तारूढ गठबन्धनमा खैला बैला, के सर्वोच्च अदालतले उल्टाउला त? राष्ट्रपतिको कदमलाई गठबन्धनले चुनावी मुद्दा बनाउन थाल्यो। राष्ट्रपतिको राजनीतिले समस्या, सरकारसँगको द्वन्द्व उत्कर्षमा पुग्यो। नेकपा एमालेलाई फाइदै फाइदा, विरोध नागरिक आन्दोलनले माग्यो राष्ट्रपति भण्डारीको राजीनामा। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल नेकपा एमालेमा प्रवेश गर्दै एमाले प्रवेश गर्दै पूर्व महानिरीक्षक खनाल भट्टराई भन्छन् टिकट त पाउनुहुन्न नि, होस गर्नुहोला। काठमाडौँ 6मा भीमसेन दास प्रधानलाई सहज, कस्तो छ चुनावी माहौल? नेकपा एमाले निकाल्यो विजय जुलुस। राष्ट्रपति भण्डारीले राम्रो काम गरेको भन्दै नेकपा एमाले अनेरासय उत्रियो सडकमा। प्रतिरक्षा वा विरोधमा किन उत्रिएन नेकपा एमाले? राष्ट्रपतिको कदमको यति बेला राजनीतिक वृत्तमा निकै ठूलो तरङ्ग। राष्ट्रपतिको कदममा एमाले तटस्थ हुनुको मुख्य तीन कारण यस्ता। र राष्ट्रपति विरुद्ध अदालत जान्छौ भन्ने गठबन्धन राजनीतिक धरापमा। सत्तारूढ गठबन्धन अब दोधारमा। राष्ट्रपति भण्डारीले चाहे सरकार भङ्ग गराउन सक्ने तागत। देउबा प्रचण्डको होस उड्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल आज नेकपा एमाले प्रवेश गर्ने भएका छन्। उनलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा पार्टी प्रवेश गराउने कार्यक्रम तय भएको छ। एमाले नेता विशाल भट्टराईका अनुसार खनालसँगै अन्य केही पूर्व राष्ट्रसेवकहरूलाई उनले पार्टीमा स्वागत गर्दैछन्। खनालसहित केही पूर्व सेवकहरू आज एमाले प्रवेश गर्दै हुनुहुन्छ। पार्टी कार्यालयमा स्वागतको कार्यक्रम छ, भट्टराईले भनेका छन्। खनालले आगामी मङ्सिर 4 मा हुने चुनावमा उम्मेद्वार बन्ने सम्भावना भने नरहेको भट्टराईले बताएका छन्। यो चुनावमा उहाँ उम्मेद्वार बन्ने होइन, पार्टीमा लागेर देशको सेवा गर्छु भनेर आउन लाग्नु भएको हो। भट्टराईले भने टिकटको आशले आउने भए त उहाँ अस्ति नै आइसक्नुहुन्थ्यो। भट्टराईका अनुसार समानुपातिको बन्द सूची पेश भइसकेको र प्रत्यक्षका लागि उम्मेद्वार सिफारिसको काम सकिएको अवस्थामा खनाललाई यो चुनावमा उम्मेद्वार बनाउने सम्भावना भने न्यून देखिएको छ। यद्यपि अध्यक्ष ओलीले खनाललाई काठमाडौँ वा तराईका कुनै एक क्षेत्रबाट उम्मेद्वार बनाउने आश्वासन दिएका छन्। खनालले पनि आफू र अध्यक्ष ओलीबीच भएको भेटमा यसबारे कुराकानी भएको जानकारी दिएका छन्। हिजो अध्यक्षज्यूसँग नै मेरो छलफल भएको थियो। काठमाडौँ या तराईको कुनै एक क्षेत्रबाट उम्मेद्वार बन्ने कुरा छ, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धनका युवा संगठन राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो कदम विरुद्ध सडकमा उत्रिएका छन्। राष्ट्रपति भण्डारीले तोकिएको समय सीमामा 15 दिनसम्म नागरिकता विधेयक प्रमाणीकरण नगरेर निष्क्रिय पारिदिएपछि गठबन्धनको बैठकले राष्ट्रपतिले संविधानको उल्लङ्घन गरेको निष्कर्ष निकालेको थियो। लगत्तै गठबन्धनमा आबद्ध दलका युवा संगठनहरू सडकमा उत्रिएका हुन्। संयुक्त युवा संगठनको हिजो बुधबारको बैठकले नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले गैर संवैधानिक कदम चालेको ठहर गरेको छ। राष्ट्रपतिको कदम विरुद्ध आज दिउँसो 2 बजे माइतीघर मण्डलमा विरोध र्याली निकालिने जनाइएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक सीमा र परिधि बाहिर गएर नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेसँगै मुलुकमा संवैधानिक र राजनीतिक सङ्कट उत्पन्न भएको छ। संविधानको धारा 113(3) राष्ट्रपतिलाई अर्थ बाहेकका विधेयकलाई पुनर्विचारका लागि सदस्यसहित 15 दिनभित्र पठाउने अधिकार दिएको छ। तर दोस्रो पटक राष्ट्रपतिलाई विधेयक फिर्ता गर्ने वा प्रमाणीकरण नगर्ने छुट संविधानले दिएको छैन। धारा 113(13(4) त्यसरी फिर्ता पठाएको विधेयक परिमार्जन सहित वा उस्तै रूपमा संसदले पारित गरेर पठाएपछि 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्नुपर्ने व्यवस्था गरेको छ। नागरिकता विधेयकप्रति असन्तुष्ट राष्ट्रपति भण्डारीले संविधानको उक्त व्यवस्थालाई पनि बेवास्ता गर्दै संविधानलाई नै चुनौती दिइरहेकी छिन्। राष्ट्रपतिको जिम्मेवारीमा पुगेसँगै पूर्व दल नेकपा एमालेको स्वार्थ अनुकूल चलेको आरोप निरन्तर खेप्दै आएकी भण्डारीले संघीय संसदको दुवै सदनले दुई पटक पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगर्नुलाई सोही अनुसार हेरिएको छ। 2062-63 को परिवर्तनका साथै संविधानबाट जारी प्रतिनिधिप्रति संविधानप्रति असन्तुष्ट परिवर्तन विरोधी शक्तिहरूसँग निरन्तर सम्पर्कमा रहेकी भण्डारीले नागरिकता विधेयकमा हलो अड्काएर मुलुकलाई फेरि अस्थिरतातर्फ धकेल्न खोजिएको गर्न थालिएको छ। संविधानको व्यवस्था विपरीत दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्ने केपी ओली नेतृत्वको सरकारको सिफारिसलाई मध्यरातमा हतार हतारमा राष्ट्रपति भण्डारीले सदर गरेकी थिइन्। दुवै विघटनलाई सर्वोच्च अदालतले बदर गर्दै शेरबहादुर देउवा नेतृत्वमा सरकार गठनसँगै राष्ट्रपति भण्डारी रुष्ट छिन्। देउवा नेतृत्वको सरकारको विकल्प खोज्न निरन्तर सक्रिय भण्डारीले नागरिकता विधेयक प्रकरणमा हलो अड्काएकी छन्। यसअघि सरकार र पाँच दलीय गठबन्धनसँग थप दूरी बढाएर राष्ट्रपति भण्डारी देउवा सरकारको विकल्प खोज्न दिने राजनीतिमा रहेको निकट स्रोतले बताएको छ। नागरिकता विधेयक प्रमाणीकरणको पक्ष र विपक्षमा जनतालाई विभाजित गर्ने र मङ्सिर 4 गतेका लागि तोकिएको प्रदेश र प्रतिनिधि सभा निर्वाचन रोक्ने भण्डारीको चाहना रहेको स्रोतको दावी छ। मङ्सिर 4 अघि नै निर्वाचन गराउन नसके देउवा नेतृत्वको वर्तमान सरकारको विकल्प खोज्ने पक्षमा रहेकी भण्डारीले यसबीचमा विभिन्न पक्ष व्यक्तिहरूसँगको भेटमा निर्वाचनको निष्पक्षताका विषयमा प्रश्न उठाउँदै आइरहेकी छिन्। पाँच दलीय सत्तारूढ गठबन्धन मङ्सिर 4 को निर्वाचनमा मिलेर जाँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित इतर पक्षको अवस्था कमजोर हुने विश्लेषण सर्वत्र हुन थालिएको छ। त्यसै अनुसार राष्ट्रपतिले कदम चालेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनका दल निकट विद्यार्थी संगठनहरूले हिजो साँझ राष्ट्रपतिको पुतला दहन गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरी असंवैधानिक कदम चालेको भन्दै विरोधमा विद्यार्थी संगठनले राष्ट्रपतिको पुतला दहन गरेका हुन्। सत्तारूढ गठबन्धनमा रहेका दल निकट विद्यार्थी संगठन नेवी संघ, अखिल क्रान्तिकारी, अखिल समाजवादी र जसपा निकट विद्यार्थी संगठनले राष्ट्रपतिको पुतला जलाएका हुन्। उनीहरूले राजधानीको प्रदर्शनी मार्ग स्थित रत्नराज्य लक्ष्मी क्याम्पसबाट पुतला दहन गर्दै प्रदर्शन गरेका थिए। विद्यार्थीले गरेको पुतला दहन र प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। अधिवक्ता एवं बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका निवर्तमान सदस्य सुनिल रञ्जन सिंहले राष्ट्रपति भण्डारीको कदम विरुद्ध हिजो बुधबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। सर्वोच्च अदालतले भने रिट निवेदन दर्ता गरेको छैन। सर्वोच्चले परामर्श गरेर रिट दर्ता गर्ने वा नगर्ने बारे आज बिहिबार जानकारी दिने निवेदक सिंहले जानकारी दिएका छन्। सरकारको प्रस्तावमा संघीय संसदका दुवै सदनले दोस्रो पटक पारित गरी पठाएको विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति भण्डारीले अस्वीकार गरेकी छन्। संविधानको धारा 113 मा विधेयक प्रमाणीकरण गर्ने विषयमा राष्ट्रपतिको भूमिका सम्बन्धी व्यवस्था छ, तर संसदबाट आएको विधेयक पुनर्विचार हुनुपर्छ भन्ने लागेकोमा राष्ट्रपतिलाई त्यस्तो अधिकार पनि संविधानले दिएको छ। राष्ट्रपति भण्डारीले आफूले पठाएको सुझाव विधेयकमा समावेश नगरी फिर्ता आएको विधेयक दुवै सदनले जस्ताको त्यस्तै पठाएपछि असन्तुष्ट जनाएका छन्। नागरिकता विधेयकमा असन्तुष्ट राष्ट्रपति भण्डारीले यसअघि 15 दिनमा संसद नै फिर्ता पठाएकै थिइन्। राष्ट्रपतिबाट फिर्ता भएको विधेयक संशोधन गर्नुपर्ने बाध्यता संसदलाई नभए पनि दोस्रो पटक पारित भएर आएको विधेयक प्रमाणीकरण गर्नुपर्ने बाध्यता राष्ट्रपतिलाई हुन्छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकता विधेयकको प्रमाणीकरण रोकिनेको दोष राष्ट्रपतिको मात्रै नभएको निष्कर्ष निकालेको छ। प्रवक्ता तथा महामन्त्री डा मुकुल ढकालले विज्ञप्ति जारी गर्दै गैर संवैधानिक परिस्थितिको दोष राष्ट्रपतिले मात्र होइन, संसद र राजनीतिक दलहरूले बोक्नुपर्ने बताएका छन्। विधेयक राष्ट्र हितमा थिएन, तर 5 वर्षसम्म नागरिकता जस्तो विषयमा मौन रहेर अन्तिम समयमा जुन किसिमको हतार गरियो त्यो शङ्कास्पद रहेको छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, यसरी विधेयकलाई चुनावी एजेन्डाका रूपमा प्रयोग गर्नु दूषित राजनीतिको अभ्यास भएको आरोप लगाएको छ। नागरिकता विधेयकका लागि संसदीय समितिमा भएका छलफललाई अर्थविहीन बनाएर नयाँ विधेयक ल्याउनु नै गल्तीको सुरुवात भएको पार्टीको निष्कर्ष रहेको छ। त्यसपछि सत्तापक्षको बलमिचाइ तथा विपक्षी दलबाट राजनीतिक अभिष्ट पूरा गर्न खोजिएको धुर्त्याइले गल्ती थप जटिल भएको हो। राष्ट्रपतिबाट नागरिकतामा पारदर्शी पहिचान र आमाको सम्मान लगायतका विषयमा दिएका मनोयोग्य सुझाव समेत व्यवस्था गरेर सत्तापक्षको बलमिचाइ हाबी रहनुले यो परिस्थिति सिर्जना भएको प्रवक्ता ढकालले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी जनताको सर्वोच्च निकाय प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेर प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति भण्डारी समक्ष पठाइएको नागरिकता विधेयक प्रमाणीकरण नभएपछि कानुनविदहरूले सत्ता गठबन्धनले राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालत जान सुझाव दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बुधबार भएको छलफलमा राष्ट्रपतिले संवैधानिक भूमिका निर्वाह नगरेको भन्दै कानुनविदहरूले यस्तो सुझाव दिएका हुन्। संविधानको व्यवस्था अनुसार राष्ट्रपतिले संसदबाट विधेयक पारित गरेर पठाएपछि एकपटकको हकमा पुनर्विचार गर्न सक्ने भए पनि दोस्रो पटक सुविधा नभएको भन्दै उनीहरूले राष्ट्रपतिबाट संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको सुझाव दिएका छन्। साथै नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाबीचको गोप्य भेटवार्तामा पनि राष्ट्रपति भण्डारी विरुद्ध सर्वोच्चमा जाने या त महाअभियोग लगाएर हटाउने या त राष्ट्रपतिले आफैले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने उनको राय रहेको छ। तर राष्ट्रपति शीतल निवास भने राष्ट्रपति भण्डारीले यत्तिकैमा आलटाल गरेर आफूले राजीनामा नदिने पक्षमा उभिएको जनाइएको छ। बाँकी सर्वोच्चले के गर्छ भन्ने कुरा त्यो आगामी दिनमा थाहा हुने बताइएको छ।